हेलो एभ्रिवान, मिनासान कोनिचिवा। यहाँलाई स्वागत छ एजुकेसन कुराको आजको नयाँ भिडियोमा। आजको नयाँ भिडियोमा हामी डेली लाइफमा हामीले बोल्दाखेरि चाहिँ प्रयोग गरिने सेन्टेन्सहरूलाई सिक्नेछौँ। हामीले चाहिँ यस च्यानलमा डेली रूपमा चाहिँ डेली लाइफमा प्रयोग हुने सेन्टेन्सहरू राख्दै आएका छौँ भने आज पनि हामी नयाँ भिडियो लिएर आइसकेका छौँ। आजको भिडियोको कतिपय सेन्टेन्सहरू तपाईँले सुन्नुभएको होला भने कतिपय चाहिँ नसुन्नु भएको पनि होला। त्यसैले चाहिँ भिडियोलाई अन्त्यसम्म हेर्नुहोस्। तपाईँले चाहिँ भिडियो पुरा हेर्नुभयो भने चाहिँ तपाईँलाई चाहिँ डेली लाइफमा चाहिँ कन्भर्सेसन गर्न चाहिँ निकै सहज हुनेछ। सो आउनुहोस्, ढिला नगरिकन भिडियोमा नि अघि बढौँ। सो पहिलो विषयवस्तु रहेको छ यो फेरि गर। कसैलाई चाहिँ यो फेरि गर भनेर भन्नु पऱ्यो भने चाहिँ जापानिजमा मौ इचिदो सित्ते कुदासाई भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? मौ इचिदो सित्ते कुदासाई भनेको चाहिँ यो फेरि गर भनेर भनेको है त। यो फेरि एकपटक गर अथवा यो फेरि गर भनेर भन्नुभएको है त। सो अर्को रहेको छ म जानुपर्छ, म चाहिँ जानुपर्छ, म चाहिँ नगई हुँदैन कि त्यहाँ, म चाहिँ जानु नै पर्छ भनेर भन्नु पऱ्यो भने चाहिँ जापानिजमा इखा नाकेरेबा नारीमासेन भनेर भन्नुहुन्छ है त। इखा नाकेरेबा नारीमासेनको अर्थ के रहेको छ त? म चाहिँ जानु नै पर्छ भनेर भन्नुभएको है त। सो अर्को रहेको छ के बारेमा। हामीले सोध्छ नि नेपालीमा के बारेमा भनेर, त्यसरी नै जापानिजमा सोद्धाखेरि चाहिँ नानी ने चुइते देशका भनेर सोधिन्छ है त। नानी ने चुइते देशका, के को बारेमा भनेर सोधेको है त। के को बारेमा हो यो भनेर है त। नानी नि चुइते देशकाको अर्थ के रहेछ त? के को बारेमा रहेको छ। सो अर्को हेरौँ हामी अब के गर्ने, के गर्ने भनेर सोध्नु पऱ्यो भने चाहिँ जापानिजमा कसरी सोध्नुहुन्छ त? नानी हो सुरु देशका भनेर सोध्नुहुन्छ है त। नानी हो सुरुन देशका भनेको के हो त? के गर्ने भनेर सोधेको है त। पढ्नु त गुड। नानी हो सुरुन देशका भनेको के रहेछ त? के गर्ने रहेको छ। सो अर्को रहेको छ त्यो के हो, त्यो चाहिँ के हो भनेर सोध्नु पऱ्यो भने चाहिँ कसरी सोध्नुहुन्छ त? अब आरेवा नान्देशका भनेर सोध्नुहुन्छ है त। आरेवा नान्देशका, त्यो के हो भनेर सोधेको है त। सो अर्को रहेको छ यो के हो, यो चाहिँ के हो भनेर सोध्नु पऱ्यो भने चाहिँ कोरेवा नान्देशका, कोरेवा नान्देशका भनेको चाहिँ यो चाहिँ के हो भनेर सोधेको है त। तपाईँहरू पनि मसँगै बोल्ने प्र्याक्टिस गर्नु है त। हामी चाहिँ 50वटा जति चाहिँ पहिला सिम्पल सेन्टेन्सहरू सिक्छौँ, अनि त्यसपछि अलिक गाह्रो गाह्रो हुनसक्छ है त भिडियोको अन्त्यतिर। सो भिडियोको अन्त्यसम्म बस्नुहोस्। सो अर्को रहेको छ तिमीले खेल्नुपर्छ, तिमीले चाहिँ खेल्नुपर्छ भनेर भन्नु पऱ्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? अब आसोबु बेकी देश भनेर भन्नुहुन्छ है त। आसोबु बेकी देश भनेको चाहिँ तिमीले चाहिँ खेल्नुपर्छ भनेर भनेको है त। सो अर्को रहेको छ मनमा नै सम्झ अथवा कण्ठ गर भनेर भन्छौँ नि हामीले स्टुडेन्टहरूलाई, मनमा नै सम्झ अथवा कण्ठ गर भनेर भन्दाखेरि चाहिँ कसरी भन्नुहुन्छ त? अब कोकोरोनो नाखा दे ओबोएते कुदासाई भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? कोकोरोनो नाखा दे ओबोएते कुदासाई भनेको चाहिँ मनमा नै याद गर अथवा कण्ठ गर भनेर भनेको है त। पढ्नु त कोकोरोनो नाखा दे ओबोएते कुदासाई भनेर भनिन्छ है त। सो अर्को रहेको छ ऊ चाहिँ तयार छ, ऊ चाहिँ तयार छ कि कतै जानको लागि ऊ चाहिँ तयार छ, ऊ चाहिँ रेडी छ भनेर भन्नु पऱ्यो भने चाहिँ जापानिजमा खारेवा जुनबिगा देखितेइमास भनेर भन्नुहुन्छ है त। कसरी भन्नुहुन्छ त? खारेवा जुनबिगा देखितेइमास भनेको चाहिँ ऊ चाहिँ तयार छ अथवा ऊ चाहिँ रेडी नै छ है भनेर भनेको है त। सो अर्को रहेको छ म अहिले व्यस्त छु, म चाहिँ अहिले व्यस्त छु भनेर भन्नु पऱ्यो भने चाहिँ इमा इसोगासी देश भनेर भन्नुहुन्छ है त। इमा इसोगासी देश, म अहिले व्यस्त छु भनेर भनेको है त। सो अर्को रहेको छ केही पनि भन, केही पनि भन भनेर भन्नु पऱ्यो भने चाहिँ जापानिजमा नान्देमो हाना सित्ते कुदासाई भनेर भन्नुहुन्छ है त। नान्देमो हाना सित्ते कुदासाई भनेको के रहेछ त? केही पनि भन भनेर भन्नुभयो है त तपाईँले। सो अर्को रहेको छ साँचो भन, साँचो कुरा भन, झुट कुरा चाहिँ नभन तर साँचो कुरा चाहिँ भन भनेर भन्छौँ नि हामीले नेपालीमा। त्यसरी नै जापानिजमा भन्नु पऱ्यो भने चाहिँ सिन्जुचु हो हाना सित्ते कुदासाई भनेर भन्नुहुन्छ है त। कसरी भन्नुहुन्छ त? सिन्जुचु ओ हाना सित्ते कुदासाई भनेको चाहिँ साँचो कुरा चाहिँ भन भनेर भनेको है त। सो अर्को रहेको छ म तिमीसँग असहमत छु, के म चाहिँ तिमीसँग असहमत छु भनेर भन्नु पऱ्यो भने चाहिँ जापानिजमा दौई सिमास भनेर भन्नुहुन्छ त। दौई सिमास, म चाहिँ असहमत छु भनेर भनेको है त। सो अर्को रहेको छ म तिमीसँग रिसाएको छु, म चाहिँ तिमीसँग रिसाएको छु भनेर भन्नु पऱ्यो भने चाहिँ ओकोत्ते इमास भनेर भन्नुहुन्छ है त। ओकोत्ते इमास भनेको चाहिँ म चाहिँ तिमीसँग रिसाएको छु, रुड भएको छु भनेर भनेको है त ओकोत्ते इमासको अर्थ चाहिँ। सो अर्को रहेको छ म पर्खने छु, म चाहिँ पर्खन्छु भन्नु पऱ्यो भने चाहिँ माचिमास भनेको पर्खन्छु है त। सो अर्को रहेको छ कसरी गर्ने, केही कुरा चाहिँ तपाईँलाई गर्न आएन अनि जापानमा गएर चाहिँ केही कुरा तपाईँलाई गर्न आएन भने कसरी गर्ने भनेर सोध्नु पऱ्यो भने कसरी सोध्नुहुन्छ त? अब दौ यारिमासका, याद गर्नु है त। दौ यारिमासकाको अर्थ के हो त? कसरी गर्ने रहेको छ। दौ यारिमासका कसरी गर्ने। सो अर्को रहेको छ तिम्रो इच्छा अनुसार गर भनेर भन्नु पर्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? अब ओसु किना यौनी भनेर भन्नुहुन्छ है त। ओसु किना यौनी भनेको चाहिँ तिम्रो इच्छा अनुसार है त। सो अर्को रहेको छ जति सक्दो चाँडो, जति सक्दो चाँडो भनेर भन्नु पर्यो भने चाहिँ नारु बेकु हायकु भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? नारु बेकु हायकु भनेको चाहिँ जति सक्दो चाँडो है त। सो अर्को रहेको छ यहाँ के भइरहेको छ, यहाँ चाहिँ के भइरहेको छ भनेर सोध्नु पर्यो भने चाहिँ कसरी सोध्नुहुन्छ त? अब कोकोदे नानीगा ओकोत्ते इरुन्देस्का भनेर सोध्नुहुन्छ है त। कोकोदे नानीगा ओकोत्ते इरुन्देस्काको अर्थ के रहेछ त? यहाँ चाहिँ के भइरहेको छ भनेर क्वेसन गरेको है त यो। सो अर्को रहेको छ तिमी बाहिर नजाऊ, तिमी चाहिँ बाहिर नजाऊ भनेर भन्नु पऱ्यो भने चाहिँ जापानिजमा सोतोनी इखा नाइदे कुदासाई भनेर भन्नुहुन्छ है त। सोतोनी इखा नाइदे कुदासाई भनेको चाहिँ तिमी चाहिँ बाहिर नजाऊ भनेर भनेको है त। बाहिरलाई चाहिँ जापानिजमा सोतो भनेर भनिन्छ है त। सो अर्को रहेको छ त्यो दिन के थियो, त्यो दिन चाहिँ के थियो भनेर सोध्नु पऱ्यो भने अब कसरी सोध्नु हुँदो रहेछ त? आनो हिवा नान्देसिताका भनेर सोध्नुहुन्छ है त। आनो हिवा नान्देसिताका को अर्थ के हो त? त्यो दिन चाहिँ के थियो भनेर सोधेको है त। आनो हिवा नान्देसिताका है त। तपाईँहरू पनि मसँगै रिपिट गर्नु। सो अर्को रहेको छ त्यो दिन सोमबार थियो, त्यो दिन चाहिँ सोमबार थियो भनेर भन्नु पऱ्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? आनो हिवा गेचु योबी देसिता, आनो हिवा गेचु योबी देसिता भनेको त्यो दिन चाहिँ सोमबार थियो भनेर भनेको है त। सोमबारले चाहिँ जापानिजमा के भनिन्छ त? थाहा नै छ हामीलाई। सो अर्को रहेको छ मलाई केही चाहिँदैन, मलाई चाहिँ केही चाहिँदैन भनेर भन्नु पऱ्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? अब नानीमो होसीकु आरिमासेन भनेर भन्नुहुन्छ है त। कसरी भन्नुहुन्छ त? नानीमो होसीकु आरिमासेन, मलाई चाहिँ केही चाहिँदैन है त। सो अर्को रहेको छ सबै कुरा म माथि छोडिदेऊ। हामीले भन्छौँ नि सबै कुरा म माथि छोडिदेऊ, तिमी चाहिँ टेन्सनै नलिऊ भनेर भन्छ नि, त्यतिखेर चाहिँ जापानिजमा कसरी भन्नुभयो त? अब सुबेत्ते वातासिनी माखासेत्ते कुदासाई भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? सुबेत्ते वातासिनी माखासेत्ते कुदासाई, सबै कुरा चाहिँ म माथि छोडिदियो, तिमी चाहिँ फ्री हौ भने जस्तो है त। सो अर्को रहेको छ म तिम्रो लागि के गर्न सक्छु, म चाहिँ तिम्रो लागि के गर्न सक्छु भनेर सोध्नु पऱ्यो भने चाहिँ जापानिजमा कसरी सोध्नु हुँदो रहेछ त? अब नानीखा देकिरु कोतो वा आरिमास्का भनेर सोध्नुहुन्छ है त। कसरी सोध्नुहुन्छ त? नानीखा देकिरु कोतो वा आरिमास्काको अर्थ म चाहिँ तिम्रो लागि के गर्न सक्छु भनेर क्वेसन गरेको है त यो। सो अर्को रहेको छ यसलाई तल नराख, यसलाई चाहिँ तल नराख भनेर भन्नु पर्यो भने ओखा नाइदे कुदासाई भनेर भन्नुहुन्छ है त। ओखा नाइदे कुदासाई, यसलाई तल नराख भनेर भनेको है त। सो अर्को रहेको छ तिमी भित्र कसरी आयो, तिमी चाहिँ भित्र कसरी आयो। कोही व्यक्ति चाहिँ अब भित्र आयो कि चाबी लगाएर छ तर पनि भित्र आयो, अनि तपाईँले सोध्नु पर्यो तिमी चाहिँ भित्र कसरी आयो भनेर सोध्नु पर्यो भने कसरी सोध्नुहुन्छ त? अब दौयाते हाइतान देशका भनेर सोध्नुहुन्छ। दौयाते हाइतान देशका, तिमी भित्र कसरी आयो भनेर सोधेको है त यो। सो अर्को रहेको छ तिमीले के भन्यौ, तिमीले चाहिँ के भन्यौ भनेर सोध्नु पर्यो भने चाहिँ अब नान्तो ई मासिताका, नान्तो ई मासिताका, तिमीले चाहिँ के भन्यौ है त। सो अर्को रहेको छ म निस्किनै लागेको थिएँ, म चाहिँ निस्किनै लागेको थिएँ भनेर भन्नु पर्यो भने चाहिँ देरु तोकोरो देसिता, देरु तोकोरो देसिताको अर्थ के रहेको छ त? म चाहिँ निस्किनै लागेको थिएँ भनेर भनेको है त। सो अर्को रहेको छ मलाई जागिरको आवश्यकता छ, मलाई चाहिँ कामको आवश्यकता छ भनेर भन्नु पर्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? अब सिगोतोगा हिचुयौ देश, सिगोतोगा हिचुयौ देश भनेको चाहिँ मलाई चाहिँ जागिरको आवश्यकता छ, जबको आवश्यकता छ भनेर भनेको है त। सो अर्को रहेको छ तिमीलाई के चाहिन्छ, कसैलाई चाहिँ सोध्नु पर्यो कि तपाईँले तिमीलाई चाहिँ के चाहिन्छ भनेर सोध्नु पर्यो भने चाहिँ कसरी सोध्नुहुन्छ त? अब नानीगा हिचुयौ देशका भनेर सोध्नुहुन्छ है त। नानीगा हिचुयौ देशका, तपाईँलाई के चाहिन्छ, तिमीलाई के चाहिन्छ है त। सो अर्को रहेको छ कास म तिमीलाई भेट्न सक्थेँ, कास म चाहिँ तिमीलाई भेट्न सक्थेँ भनेर भन्छौँ नि हामीले नेपालीमा। त्यसरी नै जापानिजमा भन्नु पर्यो भने चाहिँ आएतारा यो खात्ता नोनी भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? आएतारा यो खात्ता नोनी भनेको चाहिँ कास म तिमीलाई भेट्न सक्थेँ। सो अर्को रहेको छ उनको नियत अथवा इरादा के हो भनेर सोध्नु पर्यो भने चाहिँ कसरी सोध्नुहुन्छ त? अब खारे केटा छ भने चाहिँ खारे, केटी छ भने चाहिँ खानु ज्यो लाएर चाहिँ अनि त्यसपछि नो इतो वा नान्देशका भनेर सोध्नुहुन्छ है त। कसरी सोध्नुहुन्छ त? हामी अब केटालाई सोधौँ है त। खारे नो इतो वा नान देशका भनेर सोध्नुहुन्छ है त। त्यसै गरी अब खानुज्यो नो इतो वा नान देशका भनेको चाहिँ उसको नियत अथवा इरादा चाहिँ के हो भनेर सोधेको है त। सो अर्को रहेको छ म चाहिँ आफ्नो पूर्ण प्रयास गर्नेछु, म चाहिँ आफ्नो पूर्ण प्रयास गर्नेछु भनेर भन्छौँ नि हामीले काममा, त्यतिखेर चाहिँ कसरी भन्नुहुन्छ त अब साइजेन ओ चुकुसिमास भनेर भन्नुहुन्छ है त। साइजेन ओ चुकुसिमास, म चाहिँ आफ्नो तर्फबाट सक्दो प्रयास गर्छु, मेहनत गर्छु भनेर भनेको है त यो। सो अर्को रहेको छ म साँचो बोल्छु, म चाहिँ साँचो बोल्छु, म झुट बोल्दिनँ, म साँचो बोल्छु भनेर भन्नु पऱ्यो भने चाहिँ होन्तो नो कोतो हो हानासिमास भनेर भन्नुहुन्छ है त। होन्तो नो कोतो हो हानासिमासको अर्थ के रहेको छ त? म चाहिँ साँचो बोल्छु, झुट कुरा बोल्दिनँ भनेर भनेको है त यो। सो अर्को रहेको छ ऊ घरमा छैन। कसैले चाहिँ सोध्यो ऊ चाहिँ घरमा छ भनेर सोध्यो, तपाईँले भन्नु पऱ्यो ऊ चाहिँ घरमा छैन भन्नु पऱ्यो भने खारेवा इएनी इमासेन भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? खारेवा इएनी इमासेन, ऊ चाहिँ घरमा छैन भनेर भनेको है त। सो अर्को रहेको छ त्यहाँ को छ, त्यहाँ चाहिँ को छ भनेर सोध्नु पऱ्यो भने चाहिँ दारे देशका भनेर सोध्नुहुन्छ त। दारे देशका, त्यहाँ को छ है त। सो अर्को रहेको छ हामी धेरै कुरा गर्छौँ, हामी चाहिँ धेरै कुरा गर्छौँ भनेर भन्नु पऱ्यो भने चाहिँ ताकुसान हानासिमास भनेर भन्नुहुन्छ है त। ताकुसान हानासिमास, हामी चाहिँ धेरै कुरा गर्छौँ। सो अर्को रहेको छ म तिमीसँग कुरा गर्न चाहन्छु, म चाहिँ तिमीसँग कुरा गर्न चाहन्छु भनेर भन्नु पऱ्यो भने चाहिँ आनाता तो हानासिताइदेश भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? आनाता तो हानासिताइदेश, म चाहिँ तिमीसँग कुरा गर्न चाहन्छु भनेर भनेको है त। सो अर्को रहेको छ के तिमीले खाना खायौ, कसैलाई सोध्नु पर्यो के तिमीले चाहिँ खाना खायौ भनेर सोध्नु पर्यो भने कसरी सोध्नुहुन्छ त अब गोहान वा ताबे मासिताका, गोहान वा ताबे मासिताकाको अर्थ के रहेछ त? के तिमीले चाहिँ खाना खायौ अथवा तिमीले चाहिँ खाना खायौ भनेर सोधेको है त। सो अर्को रहेको छ म पक्का आउनेछु, म चाहिँ पक्का आउनेछु। कसैले चाहिँ तपाईँलाई बोलायो भोलि आऊ है भनेर, अनि म चाहिँ पक्का आउँछु भनेर भन्नु पऱ्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? खाना राजु इकिमास भनेर भन्नुहुन्छ है त। खाना राजु इकिमास, म चाहिँ पक्का आउनेछु भनेर भनेको। सो अर्को रहेको छ भन्न सजिलो छ, भन्न चाहिँ सजिलो छ तर गर्न चाहिँ गाह्रो छ भनेर भन्छौँ नि हामी नेपालतिर। त्यसरी नै जापानिजमा चाहिँ युनोवा खान्तान्देश भनेर भन्नुहुन्छ है त। युनोवा खान्तान्देश भन्न सजिलो छ। सो अर्को रहेको छ ऊ घरमै हुनुहुन्छ, ऊ चाहिँ घरमै हुनुहुन्छ भनेर भन्नु पऱ्यो भने चाहिँ खारेवा इएनी इरु हाजु देश भनेर भन्नुहुन्छ है त। कसरी भन्नुहुन्छ त? खारेवा इएनी इरु हाजु देश भनेको चाहिँ ऊ चाहिँ घरमै हुनुहुन्छ अथवा घरमै छ भनेर भनेको है त। सो अर्को रहेको छ ऊ रिसाउने छ, ऊ चाहिँ रिसाउने छ भनेर भन्नु पऱ्यो भने चाहिँ खारेवा ओकोरु देश्यौ भनेर भन्नुहुन्छ है त। खारेवा ओकोरु देश्यौ भनेको के हो त? ऊ चाहिँ रिसाउने छ भनेर भनेको है त। सो अर्को रहेको छ तिमीलाई कसैले कुट्यो, पिट्यो अथवा मार्यो भनेर भन्नु पऱ्यो भने चाहिँ कसरी सोध्नुहुन्छ त? अब दारेनी तात्ता खारे मासिताका भनेर सोध्नुहुन्छ है त। दारेनी तात्ता खारे मासिताका भनेको के हो त? तिमीलाई चाहिँ कसैले चुट्यो अथवा कुट्यो भनेर भनेको है त। सो अर्को रहेको छ बाहना नबनाऊ। के चिजमा चाहिँ हामी बाहना बनाउँछौँ नि, अनि त्यतिखेर चाहिँ बाहना नबनाऊ भनेर भन्नु पऱ्यो भने चाहिँ यी वाक्य हो सिनाइदे कुदासाई भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? यी वाक्य हो सिनाइदे कुदासाई भनेको चाहिँ बाहनाबाजी नबनाऊ भनेर भनेको है त। सो अर्को रहेको छ यो कहिलेसम्म चल्छ, यो चाहिँ कहिलेसम्म चल्छ भनेर सोध्नु पऱ्यो भने चाहिँ कसरी सोध्नुहुन्छ? इच्चु मादे चुजुकी मास्का भनेर सोध्नुहुन्छ है त। इच्चु मादे चुजुकी मास्का भनेको चाहिँ यो चाहिँ कहिलेसम्म चल्छ भनेर सोधेको है त। सो अर्को रहेको छ म तिम्रो को हुँ र, म चाहिँ तिम्रो को हुँ र भनेर भन्दाखेरि चाहिँ कसरी भन्नुहुन्छ त? अब वातासिवा आनाता नो नान्देस्का, म तिम्रो को हुँ र भनेर सोधेको है त। हामीले भन्छौँ नि अब त्यो लभमा परेपछि म तिम्रो को हुँ र भनेर रिसाउँदै रिसाउँदै। सो अर्को रहेको छ के तिमीसँग केही छ, के तिमीसँग चाहिँ केही छ भनेर सोध्नु पऱ्यो भने कसरी सोध्नुहुन्छ त? नानीखा मोत्ते इमास्का, नानीखा मोत्ते इमास्का, तिमीसँग केही छ भनेर सोधेको है त। सो अर्को रहेको छ म मात्र जान चाहन्छु, म मात्र जान्न चाहन्छु भनेर भन्नु पऱ्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? सिरिताई दाके देश भनेर भन्नुहुन्छ त। सिरिताई दाके देशको अर्थ के हो त? म मात्र जान्न चाहन्छु रहेको छ। सो अर्को रहेको छ तिमी कहिले जान्छौ, कतै चाहिँ तिमी चाहिँ कहिले जान्छौ भनेर सोध्नु पऱ्यो भने कसरी सोध्नुहुन्छ त? अब इच्चु इकिमास्का, इच्चु इकिमास्का भनेर सोध्नुहुन्छ है त। इच्चु इकिमास्का, तिमी कहिले जान्छौ। सो अर्को रहेको छ के ऊ राम्रो छ, के ऊ राम्रो छ भन्नु पऱ्यो भने चाहिँ खारेवा इ हितो देशका भनेर सोध्नुहुन्छ है त। खारेवा इ हितो देशका, के ऊ चाहिँ राम्रो छ भनेर सोधेको है त। सो अर्को रहेको छ आफ्नो काम पुरा गर, आफ्नो काम चाहिँ पुरा गर भनेर भन्नु पर्यो भने चाहिँ सिगोतो ओ ओआरा सेत्ते कुदासाई भनेर भन्नुहुन्छ है त। सिगोतो ओ ओआरा सेत्ते कुदासाईको अर्थ के रहेछ त? आफ्नो काम चाहिँ पुरा गर भनेर भनेको है त। सो अर्को रहेको छ के तिमी पक्का छौ, कुनै चिजमा चाहिँ के तिमी पक्का छौ भनेर सोध्नु पर्यो भने चाहिँ कसरी सोध्नुहुन्छ त? अब तासिखा देशका, तासिखा देशका, तिमी पक्का छौ। सो अर्को रहेको छ जसरी भए पनि यो गर, जसरी भए पनि यो गर भनेर भन्नु पर्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? दौनिखा सित्ते कुदासाई भनेर भन्नुहुन्छ त। दौनिखा सित्ते कुदासाई, जसरी भए पनि यो गर। सो अर्को रहेको छ तिमीले धेरै राम्रो काम गर्यौ, तिमीले चाहिँ धेरै राम्रो काम गर्यौ भन्नु पर्यो भने चाहिँ यक्कु देखिमासिता भनेर भन्नुहुन्छ त। यक्कु देखिमासिता, तिमीले चाहिँ धेरै राम्रो काम गर्यौ। सो अर्को रहेको छ उसँग जाऊ, उसँग चाहिँ जाऊ भनेर भन्नु पर्यो भने चाहिँ खारे अथवा खानुज्यू है त, केटा अथवा केटी भयो भने अनि तो इस्यो नि इत्ते कुदासाई भनेर भन्नुहुन्छ। याद राख्नु है त, तो इस्यो नि इत्ते कुदासाई, उसँग चाहिँ जाऊ भनेर भनेको है त। सो अर्को रहेको छ मलाई भित्र आउन देऊ, मलाई चाहिँ भित्र आउन देऊ भनेर भन्नु पर्यो भने चाहिँ नाखानी इरेत्ते कुदासाई भनेर भन्नुहुन्छ है त। नाखानी इरेत्ते कुदासाई, मलाई चाहिँ भित्र आउन देऊ अथवा पस्न देऊ भनेर भनेको है त। सो अर्को रहेको छ कति पटक भन्नु पर्यो भने चाहिँ नान्खा इदेशका भनेर सोध्नुहुन्छ त। नान्खा इदेशका, कति पटक। सो अर्को रहेको छ भोलि भेटौँला भन्नु पर्यो भने चाहिँ माता आशिता है त। भोलि भेटौँलाको अर्थ के हो त? माता आशिता रहेको छ। सो अर्को हेरौँ बिहान चाँडै उठ, कसैलाई चाहिँ बिहान चाँडै उठ भनेर भन्नु पर्यो भने चाहिँ हायाकु ओकित्ते कुदासाई है त। हायाकु ओकित्ते कुदासाई, बिहान चाहिँ चाँडै उठ भनेर भन्नुहुन्छ नि तपाईँले आफ्नो छोराछोरीहरूलाई। सो छोराछोरी अथवा भाइ बहिनी। सो अर्को रहेको छ म आफ्नो हात धुँदैछु, म चाहिँ आफ्नो हात धुँदैछु भन्नु पऱ्यो भने चाहिँ त्यो आरात्यको इमास भनेर भन्नुहुन्छ त। त्यो हो आरात्य इमास, म चाहिँ आफ्नो हात धुँदैछु भनेर भनेको है त। सो अर्को रहेको छ तयार हो, कतै जानको लागि चाहिँ रेडी हौ अथवा तयार हौ भनेर भन्नु पऱ्यो भने चाहिँ जापानिजमा जुनबियो सित्ते कुदासाई भनेर भन्नुहुन्छ है त। जुनबियो सित्ते कुदासाई भनेको के हो त? तयार हौ अथवा रेडी भू भनेर भनेको है त। सो अर्को रहेको छ पानी नपोख, पानीलाई चाहिँ नपखाउ भन्नु पऱ्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? मिजु ओ कोबो सानाइ देखुदासाई भनेर भन्नुहुन्छ है त। कसरी भन्नुहुँदो रहेछ त? मिजु कोबो सानाइ देखुदासाई, पानी नपखाउ भनेर भनेको है त, नपखाउ। सो अर्को रहेको छ मेरो कुरा सुन भनेर भन्नु पऱ्यो भने चाहिँ कसैलाई वातासिनो हानासी ओ कित्ते कुदासाई, वातासिनो हानासी ओ कित्ते कुदासाई भनेको के हो त? मेरो कुरा चाहिँ ध्यान दिएर सुन। सो अर्को रहेको छ मलाई हेर, वातासी ओ मित्ते कुदासाई, यो त हामीले हिजो नै हेऱ्यौँ है। अहिले नै त्यहाँ जाऊ, अहिले नै त्यहाँ जाऊ भनेर भन्नु पऱ्यो भने चाहिँ इमा सुगु सोको नि इत्ते कुदासाई है त। इमा सुगु सोको नि इत्ते कुदासाई, अहिले नै त्यहाँ जाऊ भनेर भनेको है यो। सो अर्को रहेको छ हल्ला नगर भन्नु पऱ्यो भने चाहिँ सावागा नाइदे कुदासाई भनेर भन्नुहुन्छ है त। सावागा नाइदे कुदासाई, हल्ला नगर। सो अर्को रहेको छ मेरो हात समात भन्नु पऱ्यो भने चाहिँ वातासिनो ते हो चुनाइदे कुदासाई भनेर भन्नुहुन्छ है त। कसरी भन्नुहुन्छ त? वातासिनो ते हो चुनाइदे कुदासाई, मेरो चाहिँ हात समात। सो अर्को रहेको छ यसलाई सफा राख भन्नु पऱ्यो भने चाहिँ किरेनी सित्ते ओइते कुदासाई, किरेनी सित्ते ओइते कुदासाई भनेको के हो त? यसलाई चाहिँ सफा राख भनेर भनेको है त। अर्को रहेको छ मलाई भोक लागिरहेको छ, मलाई चाहिँ भोक लागिरहेको छ भनेर भन्नु पऱ्यो भने चाहिँ ओनाखागा सुई त्यही मास भनेर भन्नुहुन्छ है त। कसरी भन्नुहुन्छ त? ओन्नाखागा सुई त्यही मास, मलाई चाहिँ भोक लागिरहेको छ। सो अर्को रहेको छ एक ग्लास पानी ल्याऊ, एक ग्लास पानी ल्याऊ भनेर भन्नु कसैलाई अराउनु पऱ्यो भने चाहिँ कसरी अराउनुहुन्छ त? अब मिजु हो इप्पाई मोत्ते कित्ते कुदासाई है त। याद गर्नु, मिजु हो इप्पाई मोत्ते कित्ते कुदासाई, एक ग्लास पानी ल्याऊ अथवा ल्याइदिनुहोस् है त। अर्को रहेको छ मलाई अलिकति आराम चाहिन्छ, मलाई चाहिँ थोरै आराम चाहिन्छ अथवा अलिकति आराम चाहिन्छ भनेर भन्नु पऱ्यो भने चाहिँ सुकोसी या सुमिताई देश भनेर भन्नुहुन्छ है त। सुकोसी या सुमिताई देशको अर्थ के रहेको छ त? मलाई चाहिँ अलिकति आराम चाहिन्छ क्या। सो अर्को रहेको छ मलाई सोच्न देऊ, मलाई चाहिँ सोच्न देऊ भनेर भन्नु पऱ्यो भने चाहिँ खानगाए सासेत्ते कुदासाई, खानगाए सासेत्ते कुदासाई, मलाई सोच्न देऊ। सो अर्को रहेको छ जाने बेला भयो भन्नु पऱ्यो भने चाहिँ इको जिखान देश है त। अर्को रहेको छ मैले निर्णय गरिसकेँ, मैले चाहिँ निर्णय गरिसकेँ भनेर भन्नु पऱ्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? अब केत्ते ई सीमासिता, केत्ते सीमासिता, मैले चाहिँ निर्णय गरिसकेँ कुनै विषयवस्तुमा। सो अर्को रहेको छ मलाई जबरजस्ती नगर, मलाई चाहिँ जबरजस्ती नगर भनेर भन्नु पऱ्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? अब मुरी जी ओ सिनाइदे कुदासाई भनेर भन्नुहुन्छ है त। मुरिजी ओ सिनाइदे कुदासाई, मलाई जबरजस्ती नगर भनेर भनेको है त। सो अर्को रहेको छ बोल्नु अघि दुई पटक सोध अथवा बोल्नु अघि चाहिँ सोच्ने गर भनेर भन्नु पऱ्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? हानासु माएनी योक्कु खानगाएते कुदासाई, बोल्ने अघि चाहिँ दुई पटक सोच अथवा बोल्ने अघि चाहिँ धेरै सोच भनेर भनेको है त। सो अर्को रहेको छ सबै कुरा ठिक हुनेछ भन्नु पऱ्यो भने चाहिँ सुबेत्ते उमाकु इकिमास। सुबेत्ते उमाकु इकिमासको अर्थ के हो त? सबै कुरा ठिक हुनेछ भनेर भनेको है त यो। सो अर्को हेरौँ हामी अब मलाई चाहिँ विश्वास गर, कसैलाई भन्छौँ नि हामीले मलाई विश्वास गर न भनेर भन्दाखेरि चाहिँ कसरी भन्छ त जापानिजमा? वातासी ओ सिन्जिते कुदासाई है त। वातासी ओ सिन्जिते कुदासाई भनेको के हो त? मलाई चाहिँ विश्वास गर। कुनै कुनै चाहिँ मैले दुई तिनवटै भिडियोमा दोहोऱ्याइरहेको हुन्छ है त सेन्टेन्सहरू, किनभने चाहिँ त्यो एकदमै धेरै इम्पोर्टेन्ट हुने भएकोले है त। सो अर्को रहेको छ तिमीलाई भेटेर खुसी लाग्यो भन्नु पऱ्यो भने कसरी भन्नुहुन्छ त अब? ओआएते उरेसी देश भनेर भन्नुहुन्छ। ओआएते उरेसी देश, मलाई चाहिँ तिमीसँग भेटेर खुसी लाग्यो भनेर भनेको है त। सो अर्को रहेको छ धेरै धेरै धन्यवाद भन्नु पऱ्यो भने चाहिँ दौमो आरिगातो गोजाइमास भनेर भन्नुहुन्छ है त। दौमो आरिगातो गोजाइमास। सो तपाईँहरूलाई नि यो भिडियो इम्पोर्टेन्ट लागेमा दौमो आरिगातो गोजाइमास भन्न चाहिँ नछुटाउनु होला कमेन्टमा है त। सो अर्को रहेको छ तपाईँलाई स्वागत छ भनेर भन्नु पऱ्यो भने अब दौ इतासी मासिते, दौ इतासी मासिते भनेको के हो त? स्वागत छ भनेर भनेको है त। सो अर्को रहेको छ कृपया अलिकति सुन्नुहोस् त अथवा माफ गर्नुहोस् भनेर भन्नु पऱ्यो भने कसरी भन्नुहुन्छ त? सुमिमासेन भनेको चाहिँ एक्सक्युज मी भनेको है यो। सुमिमासेन माफ गर्नुहोस् अथवा एक्सक्युज मी भन्छौँ हामीले त्यो है त यो। सो अर्को रहेको छ खुसी हौ अथवा हिम्मत राख भनेर भन्नु पऱ्यो भने चाहिँ गेन्की हो दासित्ते, गेन्की हो दासित्ते, खुसी हौ हिम्मत राख भनेर भनेको है त यो। सो अर्को रहेको छ राम्रो समय बितोस् अथवा मजा गर भनेर भन्नु पऱ्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? तानो सिन्दे कुदासाई, तानो सिन्दे कुदासाई, राम्रो समय बिताऊ अथवा मजा गर, रमाइलो गर, मोज गर है त। सो अर्को रहेको छ सुरक्षित रूपमा गाडी चलाऊ भन्नु पऱ्यो भने चाहिँ कियो चुकेत्ते उन्तेन सित्ते कुदासाई है त। कसरी भन्नुहुन्छ त? कियो चुकेत्ते उन्तेन सित्ते कुदासाई, सुरक्षित रूपमा चाहिँ गाडी चलाऊ भनेर भनेको है त। सो अर्को रहेको छ चाँडै फेरि भेटौँला, चाँडै फेरि भेटौँला भनेर भन्नु पऱ्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? माता सुगुनी आइमास्यौ भनेर भन्नुहुन्छ है त। माता सुगुनी आइमास्यौको अर्थ के हो त? चाँडै फेरि भेटौँला भनेर भनेको है त। माताको अर्थ चाहिँ फेरि हुन्छ है त। माताको अर्थ के हो त? फेरि। सो अर्को रहेको छ त्यहाँ हेर भन्नु पऱ्यो भने चाहिँ कसैलाई आसुको ओ मित्ते कुदासाई भनेर भन्नुहुन्छ है त। आसुको मित्ते कुदासाई, त्यहाँ हेर भनेर भनेको है त। सो अर्को रहेको छ अलिकति सर अथवा एकछिन पन्छ्यु भनेर भन्नु पऱ्यो भने कसरी भन्नुहुन्छ त? च्योत्तो यो इत्ते कुदासाई भनेर भन्नुहुन्छ है त। च्योत्तो यो इत्ते कुदासाई, अलिकति सर त पर भनेर भनेको है त यो। सो अर्को रहेको छ यसलाई नछौ भनेर भन्नु पऱ्यो भने चाहिँ सोरेनी सावारा नाइदे कुदासाई। कसरी भन्नुहुँदो रहेछ त? सोरेनी सावारा नाइदे कुदासाई भनेको चाहिँ यसलाई चाहिँ नछौ भनेर भनेको है त। सो अर्को रहेको छ आफ्नो जुत्ता लगाऊ भन्नु पऱ्यो भने चाहिँ कुचु ओ हाइते कुदासाई है त। कुचु ओ हाइते कुदासाई, आफ्नो जुत्ता लगाऊ। अब जापानिजमा चाहिँ के छ भन्दाखेरि चाहिँ टोपी लगाऊ, जुत्ता लगाऊ, चस्मा लगाऊ भन्नलाई चाहिँ छुट्टा छुट्टै प्रयोग गरिन्छ है त। सो भिडियो हेर्नुहोस्, बुझ्नु नि हुन्छ। सो अर्को रहेको छ नङ नोटोक भनेर भन्नु पऱ्यो भने चाहिँ चुमे ओ खामा नाइदे कुदासाई भनेर भन्नुहुन्छ है त। चुमे ओ खामा नाइदे कुदासाई नङ नोटोक भनेर भनेको है यो चाहिँ। सो अर्को रहेको छ कपाल कोर भन्नु पऱ्यो भने चाहिँ खामी ओ तोखा सित्ते कुदासाई भनेर भन्नुहुन्छ। खामी ओ तोखा सित्ते कुदासाई, कपाल चाहिँ कोर भनेर भनेको है त। सो अर्को रहेको छ यहाँ नथुक भन्नु पऱ्यो भने चाहिँ कोकोनी चुबा ओ हाखा नाइदे कुदासाई भनेर भन्नुहुन्छ है त। अब के भन्छ अरे थुकलाई चाहिँ चुबा भनेर भनिन्छ है त। थुकलाई चाहिँ के भनेर भनिन्छ त? चुबा है, याद गर्नु, थुकलाई चाहिँ चुबा भनेर भनिन्छ। सो अर्को रहेको छ ढोका खुल्ला राख, ढोका चाहिँ खुल्ला राख भनेर भन्नु पऱ्यो भने चाहिँ दोवा ओ आकेते मामानी सित्ते कुदासाई भनेर भन्नुहुन्छ है त। दोवा ओ आकेते मामानी सित्ते कुदासाई, ढोका चाहिँ खुल्लै राख बन्द नगरिकन भनेर भनेको है यो चाहिँ। सो अर्को रहेको छ त्यहाँ कोही छ, त्यहाँ चाहिँ कोही छ भनेर सोध्नु पऱ्यो भने चाहिँ कसरी सोध्नुहुन्छ? दारेख इमास्का, दारेख इमास्का, त्यहाँ कोही छ। सो अर्को रहेको छ तिमीलाई के भयो भन्नु पऱ्यो भने चाहिँ दौ सित्तान देशका, दौ सित्तान देशका, तिमीलाई के भयो। सावधान रहु अथवा सुरक्षित रह भनेर भन्नु पऱ्यो भने के हो चुकेत्ते कुदासाई, के हो चुकेत्ते कुदासाई। सो अर्को रहेको छ धेरै चाँडो नजाऊ, गति बढी नगर भनेर भन्नु पऱ्यो भने चाहिँ कसरी भन्नुहुन्छ त अब? सुपिदो ओ दासी सुगी नाइदे कुदासाई भनेर भनिन्छ है त। स्पिडलाई चाहिँ जापानिजमा सुपिदो भनेर भनिन्छ है त। सो अर्को रहेको छ ध्यान दिएर सुन भन्नु पर्यो भने योकु किते कुदासाई, योकु किते कुदासाई, ध्यान दिएर सुन। सो अर्को रहेको छ आफ्नो खल्ती चाहिँ जाँच गर, आफ्नो खल्ती चाहिँ चेक गर भनेर भन्नु पर्यो भने चाहिँ पोकेतो हो खाकुनिन सित्ते कुदासाई भनेर भन्नुहुन्छ है त। पोकेतो हो खाकुनिन सित्ते कुदासाई भनेको चाहिँ आफ्नो खल्ती चाहिँ जाँच गर अथवा चेक गर भनेर भनेको है त। सो अर्को रहेको छ तल नहेर भन्नु पर्यो भने सीता हो मिनाइदे कुदासाई है त। तललाई चाहिँ जापानिजमा सीता भनेर भनिन्छ, यो पनि याद गर्नु। सो अर्को रहेको छ के यो तिम्रो हो भन्नु पर्यो भने चाहिँ कोरेवा आनातानो देशका, कोरेवा आनातानो देशका भनेको के हो त, यो चाहिँ के तिम्रो हो भनेर सोधेको है त यो चाहिँ। सो अर्को रहेको छ तिमी कहाँ जाँदैछौ, कोही व्यक्ति चाहिँ जाँदैछ अनि तपाईँले सोध्नु परेको तिमी चाहिँ कहाँ जाँदैछौ भनेर सोध्नु पऱ्यो भने चाहिँ अब दोकोनी इकुन देशका, दोकोनी कुन देशका, तिमी चाहिँ कहाँ जाँदैछौ भनेर सोधेको है त। सो अर्को रहेको छ आफ्नो पछाडि हेर भनेर भन्नु पऱ्यो भने चाहिँ उसिरो मित्ते कुदासाई, उसिरो हो मित्ते कुदासाई भनेको चाहिँ आफ्नो पछाडि हेर है त। पछाडिलाई चाहिँ जापानिजमा उसिरो भनेर भनिन्छ, यो पनि याद गर्नु होला।